प्रतिक्रिया एकदमै जायज छ। टिप्पणीहरू जे आएका छन् एकदम सही हो। यो सरकारले गर्न पाउने संविधानले कहीँ कतै कुनै पनि धारामा अधिकार दिएको छैन। उहाँहरूलाई कारवाही गर्न नसक्ने, बरु टिकटकै बन्द गरिदिने, किनकि नेताहरूले गरेका हरकतहरू जनताले देखाइदिन थाले। केपी ओलीज्यूले प्रचण्डज्यूलाई गर्नुभएको गालीमा उहाँले त भनेर भनिरहनु भएको थियो। उहाँले ठिकै पर्यो भन्ने चाहिँ भन्नु भएन, तर छोरो पनि मर्यो, छोरी पनि मरी, श्रीमती पनि मरी, देखियो नि भन्ने हिसाबले बोल्नु, त्यो कम असामाजिक र अभद्र थियो।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। गत कार्तिक 27 गते मन्त्री परिषदको बैठकले एकाएक टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। सरकारको यो निर्णय विरुद्ध अधिवक्ता स्वागत नेपाल लगायत थुप्रै कानुन व्यवसायीहरूले तिहार बिदा लगत्तै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराए। टिकटकमाथिको प्रतिबन्धले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता हनन भएको, निर्देशिका ल्याएर नियमन गर्ने प्रक्रियामा गएको सरकारले हठात बन्द गर्ने निर्णय गरेको, निर्णय गर्दा कुनै कानुनी आधार नटेकेको भन्दै सरकारको निर्णय खारेज हुनुपर्ने माग कानुन व्यवसायीहरूको छ। टिकटक प्रतिबन्ध र यसको नियमनका विषयमा रहेर आज हामीले अधिवक्ता स्वागत नेपालसँग कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धेरै धन्यवाद इन्द्रजी।
कार्तिक 27 गते सरकारले चाहिँ टिकटकमाथि प्रतिबन्ध लगायो होइन? तिहार लगत्तै सबैभन्दा पहिलो नम्बरमा तपाईँले रिट दर्ता गर्नुभयो, टिकटक प्रतिबन्ध हुनु हुँदैन भनेर सरकार विरुद्धमा, होइन?
हजुर,
मिश्रित प्रतिक्रिया छ मानिसहरूको, के भन्नुहुन्छ तपाईँ? तपाईँको आफ्नो ओपिनियन के हो?
प्रतिक्रिया एकदमै जायज छ। टिप्पणीहरू जे आएका छन् एकदम सही हो कि टिकटकले विकृति धेरै भित्र्याएको छ, विसङ्गति भित्र्याएको छ, असामाजिक गतिविधिहरू पनि देखिएका छन्। तर त्यसको नियमन अहिले भइरहेकै कानुन अनुसार सजाय गर्न, पक्राउ गर्न, यसलाई करको दायरामा ल्याउन पर्याप्त कानुनहरू छन्। क्षमता नभएको मान्छेले पद प्राप्त गर्यो भने भइरहेका औजारहरू प्रयोग गर्न सक्दैन र भइरहेका कानुन अनुसार टिकटकलाई नियमन गर्न नसकेर सोझै प्रतिबन्ध लगाउने गरिकनको निर्णय सरकारले गर्यो। यो सरकारले गर्न पाउने संविधानले कहीँ कतै कुनै पनि धारामा अधिकार दिएको छैन, कानुनमा पनि छैन। तर यो असामाजिक गतिविधि गर्नलाई कारवाही गर्नुपर्ने क्षमता भएका मान्छे सरकारमा जाने हो भने गर्न सक्ने अहिले पनि भइरहेको छ। अहिलेको सरकारले सकेन, त्यसलाई गर भनेर हामी गएका हौँ अदालत।
होइन, तपाईँले भन्न खोज्नु भएको अनुसारले सरकारले एउटा हिसाबले नियमन गर्न सक्थ्यो भन्ने कुरा, तर यहाँ चाहिँ के भयो त भन्दाखेरि चाहिँ सामाजिक रूपमा नै एक थरी मान्छेहरूको चाहिँ यो बडा आनन्द भयो, किनभने एकदमै धेरै छाडापन थियो, विकृति थियो, होइन?
हो।
र यस्ता थुप्रै मुलुकहरू पनि छन् जसले पूर्णत रूपमा प्रतिबन्ध लगाएका छन् विविध कारणले गर्दाखेरि। र यो टिकटकको प्लेटफर्ममा पछिल्लो अवधिमा त नग्नताको चाहिँ एकदमै धेरै चाहिँ व्यापारै भयो भन्ने हिसाबमा पनि, किनभने लाइभमै बस्ने त्यो किसिमका गतिविधिहरू आइरहेकै थिए, होइन?
हो।
त्यो हिसाबले चाहिँ अलिकति स्वच्छ समाजको निम्ति यो प्रतिबन्धै आवश्यक थियो कि?
नेताहरू नाङ्गिएको, नेताहरूले गरेका गलत हरकतहरू जब जनसामान्यले सार्वजनिक गरिदिन थाले त्यसपछि मात्रै नेताहरूले यो निर्णय गरेका हुन्। तर यसपूर्व त्यसो गर्नेहरू सर्वसाधारणको हकमा चाहिँ अहिले पनि अदालतमा धेरै मुद्दाहरू छन्। युट्युबमा, फेसबुकमा, त्यसै गरी इन्स्टामा यस्तो खालका हरकत गर्नेहरूका विरुद्धमा अदालतमा धेरै मुद्दा छन्। मैले धेरैमा बहस गरेको छु। उनीहरूलाई जेलमा राखिएको छ, हिरासतमा राखिएको छ, धरोटीमा छोडिएको छ र कतिपयलाई साधारण तारिकमा छोडिएको छ। कानुन अरूहरूका लागि अहिले भइरहेको लाग्ने, तर नेताहरूको देखाइदिएपछि नेतालाई चाहिँ पक्राउ गर्न नसक्ने भइरहेको कानुन अन्तर्गत उहाँहरूलाई कारवाही गर्न नसक्ने, बरु टिकटकै बन्द गरिदिने, किनकि नेताहरूले गरेका हरकतहरू जनताले देखाइदिन थाले। वास्तवमा भएको चाहिँ यो हो। तर अहिले मन्त्री परिषदले गरेको निर्णयमा संविधानको कुन धारा, ऐनको कुन दफा प्रयोग गरेर यो प्रतिबन्ध लगाइएको हो भन्ने कुरो निर्णयमा कहीँ कतै उल्लेख छैन। र इतिहासमा पहिलो पटक 14 दिनसम्म मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक नगरेर लुकाएर राखिएको छ अहिले।
ओके।
त्यो सरकारले गर्न नसकेको कारणले हो। हामीले भनेको यस्तो गलत गर्नेलाई फेसबुक, युट्युब, सबै तपाईँको चाहिँ अन्य इन्स्टाग्रामहरू लगायतमा जति आउँछ त्यहाँ हुनेहरूलाई पनि कारवाही गर्नुपर्छ, नियमन गर्नुपर्छ। र अहिले जस्तो म केन्द्रबिन्दुमा बोलिरहेको छु, मैले केही कुरा कानुनले प्रतिबन्ध लगाएको यहाँले सोध्नुभएको प्रश्नको जवाफमा बोलेँ भने मलाई चाहिँ कारवाही गर्ने हो। मेरो त्यो बोलीको सामग्री जे हो, कन्टेन्ट जे हो, त्यसका आधारमा। तर केन्द्रबिन्दुलाई नै प्रतिबन्ध लगाउँछु भोलि सरकारले भन्यो भने त्यो गैर कानुनी हुनेछ। त्यसैले टिकटकमा त्यसरी जति व्यक्तिहरू आउँछन् उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हो नि त, त्यो त कानुन छ।
हो।
त्यहाँनिर हो प्रश्न चाहिँ
अझ तपाईँले भन्न खोज्नुभएको प्लेटफर्मलाई चाहिँ दोष देखाउने होइन, प्लेटफर्म भने त प्लेटफर्म भइ नै हाल्यो, त्यसका प्रयोगकर्ताहरूको गल्तीको चाहिँ प्रयोगकर्ताहरूले नै सजाय पाउनुपर्छ होइन।
हो, पाउनुपर्छ। सोह्र आना हामीले त रिट निवेदनमा माग गरेका छौँ, यसको कडाभन्दा कडा ढङ्गले कारवाही गर्ने कानुन छ, त्यो कानुन अनुसार गर्नुपर्छ भनेर छुट दिने होइन।
एउटा कुरा त हामीले देखिरहेका थियौँ नि त, जस्तै भनौँ न हामीले हाम्रा छोराछोरी हाम्रो समाजका चाहिँ नयाँ पुस्तालाई चाहिँ के देखाउँदैछौँ, के सिकाउँदैछौँ भन्ने कुरा चाहिँ जस्तै सरकारले अथवा नियमनकारी निकायले त्यो काम नगरिसकेको अवस्थामा त यत्रतत्र मान्छेले अहिले प्रविधिको प्रयोग गरेर जहाँबाट पनि त्यो किसिमको कन्टेन्टहरू चाहिँ बनाइरहने अनि टिकटक हेर्ने युजरले चाहिँ त्यो हेरिरहने, अझ केटाकेटी बालबालिकाको हकमा तपाईँका पनि छोराछोरी छन्, मेरा पनि छोराछोरी छन्, सबैजनाको चाहिँ त्यो जुन नयाँ पुस्तालाई चाहिँ हामी के सिकाइरहेका छौँ त भन्ने अवस्थामा चाहिँ बरु यसको चाहिँ यसलाई यो नहुँदाखेरि पनि हाम्रो समाज चलेकै थियो भन्ने हिसाबको एङ्गल हो कि केही मान्छेहरूको
हो, होइन, नहुँदाखेरि चलेकै थियो, त्यो चाहिँ एकदमै सही हो।
हो।
तर वर्तमान प्रधानमन्त्री यस पूर्व प्रधानमन्त्री हुँदा आफ्नो विवाहित छोरालाई अर्कैको छोरीसँग बाहिर हनिमुन मनाउन जस्तो राज्यकोषबाट रकम छुट्याएर सगरमाथा घुम्न पठाएको हो नि। त्यो कम अश्लील थियो, त्यो कम असामाजिक थियो। केही समय अगाडि यहाँले सुन्नुभयो, केपी ओलीज्यूले प्रचण्डज्यूलाई गर्नुभएको गालीमा उहाँले तँ भनेर भनिरहनु भएको थियो। उहाँले ठिकै पर्यो भन्ने चाहिँ भन्नु भएन, तर छोरो पनि मर्यो, छोरी पनि मरी, श्रीमती पनि मरी, देखियो नि भन्ने हिसाबले बोल्नु, त्यो कम असामाजिक र अभद्र थियो। नेताहरूबाट हाम्रा छोराछोरी भाइ भतिजाले सिक्ने। फेरि प्रचण्डज्यूले ओलीज्यूलाई गर्नुभएको गालीमा निसन्तान भन्ने हिसाबले भनिरहनु भएको थियो। पूर्व राष्ट्रपति एकल महिला विद्या पाण्डेज्यूलाई उहाँकै पार्टीमा पहिला हुनुभएको, पछि पार्टी फुटेर अर्कैमा जानुभएको एकजना युवा नेत्रीले सुन्नै अप्ठ्यारो लाग्ने गरिकन गाली गर्दै हुनुहुन्थ्यो। नेताहरूबाट चाहिँ नागरिकले असामाजिक, अभद्र र असंस्कृत कुराहरू चाहिँ सिकिरहेका छन्। हो, यिनीहरूलाई चाहिँ कारवाही भएन त्यो कानुन अन्तर्गत, तर अरूहरूलाई भइरहेको थियो। यिनीहरूले यस्ता हरकतहरू गरे है भनेर नेताका अश्लील हरकतहरूलाई नागरिकले देखाउन थालेपछि अहिले प्लेटफर्म बन्द गरिएको एउटा। अर्को म विनम्रतापूर्वक निवेदन गर्छु, यो यति प्रतिशत मान्छेहरूले बन्द गर्नुपर्छ भने त्यो सही हो, तर यति नै बेला यही कार्यक्रममा म विनम्रतापूर्वक निवेदन गर्छु, मेरो छोरीले पनि त्यस्तै अश्लील हरकत गरिरहेको छ भनेर कमेन्ट गरेर देखाइदिनुहोस् त, मेरो भाइले मैले गरिरहेको छु भनेर देखाउनुहोस् त। हो के भने थोरै मान्छेहरूले गरेका छन् यस्तो हरकतहरू, यो गलत भयो भन्ने मान्छेहरू धेरै छन्, तर गरेको धेरैले होइन। यो गलत भयो भन्ने मान्छेहरूको सङ्ख्या चाहिँ धेरै हो।
तपाईँले यो लाइभ हेर्नु भएको छैन कि के हो त्यसो भएदेखि त?
यसैले
किन लाइभमा त कहिलेकाहीँ त त्यो किन हेरिएछ अथवा कहाँ किन प्रवेश गरियो, कहाँबाट चाहिँ यसलाई निस्किने होला भन्ने जस्तो स्थिति पैदा गरिराखिएको हुन्छ।
होइन हेरेको हो। अब हेर्नुहोस् है त, यो के हो भने टिकटक चाहिँ यस्तो प्लेटफर्म हो, फेसबुकमा र युट्युबमा चाहिँ तपाईँले फलो गरेको सामग्रीहरू तपाईँले फलो गर्नुपर्छ, तर टिकटकमा चाहिँ टिकटकले तपाईँलाई फलो गर्छ। तपाईँले जे लाइक गर्नुहुन्छ, जेलाई फलो गर्नुहुन्छ, त्यस्तै प्रकृतिको सामग्री मात्रै तपाईँको अकाउन्टमा आइरहन्छ।
होइन, त्यो त एआईको त तपाईँको फेसबुकमा पनि लागु हुन्छ, ट्विटरमा पनि लागु हुन्छ, सबैमा लागु हुन्छ नै।
यही हो हो हो
तर यहाँ चाहिँ कस्तो त भन्दाखेरि हामीले फलो पनि गरेका छैनौँ, चिनेका पनि छैनौँ, तर पनि एक्कासी कुनै कन्टेन्ट खोलियो भने पनि अथवा बालबालिकाले अथवा अरू कसैले खोलेको अवस्थामा पनि त्यहाँ आइराख्ने सम्भावना प्रचुर देखिन्छ क्या।
हो होइन, यसको अल्गोरिदम फरक हो। यसको के हो भने यसको टेक्निकलिटिजलाई हामीले चाहिँ एक्सपर्ट्सहरूको चाहिँ विभिन्न रिसर्चहरू समेतलाई राखेर अदालतमा प्रस्तुत गरेका छौँ, उहाँहरूको पनि सुझाव त्यहाँ लिइन्छ।
ओके।
त्यो हो के भने फेसबुकहरूमा जस्तो भन्दा यसमा फरक चाहिँ तपाईँले एउटा प्रकृतिको सामग्री हेर्न थाल्नुभयो भने त्यही प्रकृतिको तपाईँका अनायासै आउँछ, त्यो चाहिँ हो, आइरहन्छ।
आउँछ आउँछ हो।
अब तपाईँले फलो नै गर्नुभएको छैन भने चाहिँ तपाईँको उसमा फेसबुकले चाहिँ देखाइदिँदैन। यसकारण यहाँ चाहिँ टिकटकले फलो गर्छ भनिएको एउटा। तर अघि मैले जे भने नि, यो प्रकृतिका सामग्रीहरू जसले राखेका छन् उनीहरूलाई कारवाही हुनपर्छ, गर्नै पर्छ, कानुन छ।
ओके, अलिकति अझै त्यसलाई छोट्याएँ मैले, जस्तै भनौँ न नेपाल बाहेक चाहिँ अब Bharat, Afghanistan, Iran, Kazakhstan, Somalia जस्ता कन्ट्रीहरूमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको रहेछ होइन। सायद त्यहाँ पनि र विश्वमा सबैभन्दा उन्नत किसिमको लोकतन्त्रको अभ्यास गरिरहेको भारत भनिएको छ र त्यहाँ पनि उनले के भन्यो त भन्दाखेरि चाहिँ अभिव्यक्ति स्वतन्त्रता हनन हुँदैन, यो कुरा नहेर्दा पनि ठिक छ होइन, बरु टिकटकभन्दा अरू प्लेटफर्म चाहिँ अलिकति भए पनि भनौँ न एउटा हिसाबमा चाहिँ श्लील छन् अथवा चाहिँ त्यसमा सभ्य कन्टेन्टहरू राख्न मिल्छ भन्ने हिसाबले चाहिँ अरू प्लेटफर्मलाई खुला गरेर टिकटकलाई चाहिँ प्रतिबन्धै लगाइएको छ।
होइन, अहिलेसम्म विश्वमा 5वटा देशहरूले पूर्ण रूपमा प्रतिबन्ध लगाएका छन्। त्यो बाहेक सरकारी कर्मचारी, त्यो बाहेक उहाँको चाहिँ तपाईँको सिभिल सर्भिसमा हुनेहरू, सेक्युरिटीमा, डिफेन्समा हुनेहरू र जुडिसियरीमा हुनेहरूलाई प्रतिबन्ध लगाइएको हो। अमेरिकनहरूको पनि त्यही हो। अहिले पनि अमेरिकन तपाईँको जासुसी संयन्त्रमा हुने कर्मचारीहरूले सबभन्दा धेरै टिकटक नै हेर्छन्, के गरिरहेछ त्यहाँ भनेर। यसो भएको हुनाले इन्डियाले चाहिँ के गर्छ भने उसले चाइनिज एप्स अहिलेसम्म 58वटालाई प्रतिबन्ध लगाएको छ। चाइनिज एप्स हो भन्ने थाहा पाउने बित्तिकै प्रतिबन्ध लाउने हो उसले चाहिँ। र अरू अफगानिस्तानहरूको आफ्नो खालको छ। अहिले हामीले यहाँ चाहिँ फेसबुकलाई किन प्रतिबन्ध लाग्दैन, किन युट्युबलाई लाग्दैन, किन इन्स्टाग्रामलाई लाग्दैन? किनकि यिनीहरू अमेरिकन हुन्, यो चाइनिज हो, यसकारण लाग्छ। मैले चाइनिजको चाहिँ फेरि पक्षमा बोलिरहेको होइन है। हामीले आज बिना कुनै कारण यसरी प्रतिबन्ध लगाइरहँदाखेरि ठिक छ, प्रतिबन्ध लगाउनु पर्ने हो भने लगाउँ, तर के गरौँ भने संसदबाट अनुमति लिएर मात्रै ब्रिटिसहरूले पनि गरे कर्मचारीहरूलाई हेर्न नदिनका लागि। हेर्नुहोस् है, अमेरिकनहरूले लगभग तपाईँको चाहिँ 32 दिनको समय दिएका थिए। तिम्रो आफ्नो खालको सामग्रीहरू त्यहाँ ड्राफ्टमा राखेका छौ गोप्य भने त्यसलाई डाउनलोड गरेर अर्को ठाउँमा राखिहाल, हामी बन्द गर्दैछौँ। समय दिने। लोकतन्त्र भनेको विचार मात्रै होइन, लोकतन्त्र प्रक्रिया पनि हो। त्यसैले त्यो प्रक्रियालाई लोकतान्त्रिक बनाइएन भने आज नेताहरूको प्रशंसामा टिकटकमा सामग्रीहरू नआएको कारणले मात्रै यो भएको छ। एउटा हामीले प्रेस कानुन नेपालमा सबभन्दा पहिलो बनेको गोर्खापत्रको प्रकाशन पूर्व देव शमशेरले जारी गरेको सनद हो। त्यसमा हाम्रा तारिफका विषय चाहिँ नछाप्नु भनेर लेखिएको थियो। अहिले हाम्रा तारिफका बाहेक नछाप्नु भन्दैछन् नेताहरू, भएको यो हो। र यो त 100% त्यो बाहेक अरू केही पनि होइन।
भनेपछि नेताहरू तर्सेकै हुने यो एउटा हिसाबमा होइन।
र अर्को अहिलेको सत्ताले, खास गरिकन नेकपा माओवादीले, म बाध्यतापूर्वक भन्छु कि उसले आफ्नो अमेरिकाको पक्षमा र चाइनाको विपक्षमा उभिएका देशहरूको पङ्क्तिमा आफूलाई उभ्याएको छ। उसको यो बाध्यता हो। यति मात्रै सन्देश दिन उसले खोजेको छ। अर्को केही उहाँहरूका विरुद्धमा, नेताहरूका विरुद्धमा त्यस्ता सामग्रीहरू आएका छन् जो पहिलेदेखि भइरहेको विकृत सामग्रीहरू राख्नेलाई अहिले पनि जेलमा राखिएको छ, अहिले पनि पक्राउ गरिएको छ, अहिले पनि मुद्दा चलेको छ, अदालतमा धेरै मुद्दा छन्। तर कि नेताहरूलाई पनि तपाईँको कारवाही गर्न थाल्नु पर्यो कि बन्द गर्नु पर्यो? उहाँहरूले बन्द गर्नुभयो एउटा। र अर्को कुरा महत्त्वपूर्ण के हो भने नेताहरूले चाहिँ अश्लील मात्रै, गलत मात्रै देख्छन् भने यिनीहरूले छानी छानी अश्लील भिडियो मात्रै लाइक र फलो गर्छन्। त्यसैले यिनको मोबाइलमा यो अश्लीलहरू मात्रै आइरहन्छ। उहाँहरूले किन देख्नु भएन यत्रो?
यो यसो भनौँ न, यो मिसन 84 का लागि आफ्नो अनुकूल वातावरण बनाउने प्रयास पनि हो। अब आउने अर्को जुन आम निर्वाचनको लागि भनेर भनौँ न होइन, नेताहरूको सन्दर्भमा।
मिसन 84 भनेको त मिसन अमेरिका हो होइन, त्यो मिसन एमसिसी हो, त्यो मिसन क्रिस्चियनिटी हो।
अनि मिसन 84 मैले भन्न खोजेको चाहिँ आम निर्वाचन 2084 मा हुँदैछ नि भन्ने हिसाबले मैले भन्न खोजेको।
त्यो हिसाबले हो भने चाहिँ ठिक छ, त्यसमा इन्फ्लुएन्स गर्नका लागि होइन। त्यो भएको हुनाले यो पनि यहाँले भन्नुभएको सत्य हो, यो सत्य हो कि अहिले नागरिकका आवाजहरू ठुला भनिएका सञ्चार माध्यम र मूलधार भनिएका सञ्चार माध्यमहरूमा समाचार हुँदैन, त्यसको काम समाचार लुकाउने हो।
ओके
समाजमा समाचार के छ भन्ने कुरो तपाईँले अहिले ठुला भनिएका टेलिभिजनहरू, पत्रिकाहरू हेरेर थाहा पाउनुहुन्न। त्यहाँ स्तुतिगान मात्रै हुन्छ नेताहरूको, दलहरूको र विदेशीहरूको चाकरी हुन्छ।
ओके,
खास समाचार तपाईँले यो वैकल्पिक भनिन्छ, तर वैकल्पिक चाहिँ होइन। यो मैले अदालतमा प्रस्तुत गर्दाखेरि चाहिँ हामीले यो मिडिया जुरिस्प्रुडेन्सको सञ्चार विधिशास्त्रका दृष्टिले कस्तो खालको पोलिसी लिनुपर्छ, यो कसरी गाइडेड छ वर्ल्ड वाइड भन्ने कुराहरूलाई बढी फोकस गरेको छु त्यसको ड्राफ्ट गर्ने सन्दर्भमा। र हामीले यहाँ अहिले यो सोसल मिडिया जुरिस्प्रुडेन्सको एउटा चाहिँ नयाँ कोसेढुङ्गा स्थापित हुने पनि यो अवसर हो। अर्कोतर्फ सँगसँगै ठिक छ, यस्ता सामग्रीहरूलाई हामीले प्रतिबन्ध लगाउन सक्दैनौँ। लगाउने मन छ भने आफ्नो एप्सहरू चाहिँ हामी नेपालमा डेभलपर्सहरूलाई डेभलप गर्ने अहिले अवसर छ, त्यो असाध्यै राम्रो हुन्छ, रोकिदिउँ न, के फरक पर्छ। तर सरकारले
होइन, अब यहाँनिर चाहिँ टिकटकले चाहिँ अभिव्यक्ति स्वतन्त्रता हनन गर्यो भनेर अथवा टिकटक बन्द गर्दाखेरि चाहिँ अभिव्यक्ति स्वतन्त्रता हनन भयो भन्ने जुन आयो कुरा, त्यसो त फेसबुक बन्द गरेको छैन सरकारले, युट्युब बन्द गरेको छैन, रिल पनि छँदैछ, अर्को प्लेटफर्म पनि छँदैछ, प्लेटफर्म त छन् नि त थुप्रै अझै पनि त्यो अभिव्यक्ति स्वतन्त्रता राख्नका लागि त अथवा मान्छेको मौलिक हक अधिकार त त्यहाँ कायमै हुन्छ।
हो, कस्तो राम्रो प्रश्न। हेर्नुहोस् है, यो केन्द्रबिन्दुले चाहिँ यसरी कार्यक्रममा चाहिँ जेसुकै बोल्ने मान्छेलाई ल्याएर इन्टरभ्यू लिने, केन्द्रबिन्दु आजदेखि बन्द गरिदिने भनेर भोलि सरकारले प्रशासनले भन्यो भने, अनि होइन केन्द्रबिन्दु बन्द गर्नु हुँदैन, यो त मिडियामाथिको हस्तक्षेप हो भनेर कसैले रिट हाल्यो भने तिमीलाई केन्द्रबिन्दु नै हेर्नुपर्छ त, अरू अरू हेर न, त्यो के के होइन पुरसुर इत्यादि भन्नेहरू हेर न, तिमी केन्द्रबिन्दु नै हेर्नुपर्छ भन्ने तर्क गरियो भने के हुन्छ? भनेको के हो भने सामग्रीमा प्रतिबन्ध लगाउन सकिन्छ, तर यो माध्यममा प्रतिबन्ध लगाउन सकिँदैन। हाम्रो संविधानको धारा 19 को उपधारा 1 ले कुनै पनि प्लेटफर्मलाई, कुनै पनि माध्यमलाई, कुनै पनि प्रेसलाई, कुनै पनि विद्युतीय वा चाहिँ छापा माध्यम वा अनलाइनबाट समाचार प्रकाशन, प्रसारण, प्रदर्शन, प्रवाह गर्नबाट मनासी प्रतिबन्ध लगाउन सकिन्छ, तर त्यो माध्यमलाई नै प्रतिबन्ध लगाउन सकिन्न भन्ने एउटा व्यवस्था गरेको छ। यसो भएको हुनाले अहिलेको हाम्रो चयनको स्वतन्त्रता भनेको म केन्द्रबिन्दु नै हेर्न चाहन्छु, मेरो चाहिँ युट्युब च्यानलमा यसका समाचारहरू हेर्न चाहन्छु, केन्द्रबिन्दुकै अनलाइनको समाचार हेर्न चाहन्छु भनेर आफ्नो स्वतन्त्रताको चयन गर्न पाउने नै लोकतन्त्रको सारभूत अभिव्यक्ति स्वतन्त्रताका दृष्टिले वा सुसञ्चारित हुन पाउने अधिकारका दृष्टिले हक दिएको छ। अब केन्द्रबिन्दु किन हेर्ने, अरू हेरेन, अरू पनि युट्युब छँदैछ नि भन्न मिल्छ त?
अब जस्तै भनौँ न, अघि तपाईँले भन्नुभयो कि यो मिसन अमेरिका पनि हो, मिसन 84 भनेको भन्ने सन्दर्भ गर्नुभयो होइन। अब यहाँनिर यही टिकटकै सन्दर्भमा पनि काङ्ग्रेसमै पनि संस्थापन पक्ष अथवा देउबा पक्षले यो स्वागतयोग्य भन्दै गर्दाखेरि काङ्ग्रेसभित्रकै कतिपय नेताहरू अथवा महामन्त्रीहरू चाहिँ यसको विरोध गरिराख्नु भएको छ। यो जुन कदम सरकारले चाल्यो त्यो चाहिँ गलत छ भनेर भनिराख्नु भएको छ।
हो,
भनेपछि त तपाईँले अघि भनेको अनुसार मात्रै त होइन रहेछ नि त, उहाँहरू पनि यो टिकटकको बन्देजमाथि चाहिँ उहाँहरू पनि आवाज उठाइराख्नु भएको छ
एकदमै सही भन्नुभयो। तर यसको अन्तर्यमा हेर्नुहोस् है त, यसको पछाडि आउने चुनावमा केवल यिनीहरूका परम्परागत सञ्चार माध्यम मात्रै विचार निर्माणका माध्यम हुने छैनन्।
होइन?
त्यहाँ टिकटक हुनेछ, योभन्दा अगाडि देखिएको फेसबुकभन्दा अझ प्रभावकारी रूपमा। यसैले त्यो टिकटकका प्रयोगकर्ताहरूको चित्त दुखाउनु हुँदैन भन्ने यी दुई युवा महामन्त्रीले बुझेका छन् र यसकारण बन्द भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने भित्रभित्रै चाहिँ सोचेका छन्। अन्तर्यमा एकदम फरक छ। जे होस्, जम्मामा आउने चुनाव केन्द्रित दृष्टि उहाँहरूको छ र अहिले केही होइन यो कहाँ यस्तो हुन्छ भनेर नयाँ भनिएकाहरू जो छन्, खास गरिकन mission election not mission nation, उनीहरूको पनि यही कोणबाट अभिव्यक्ति आइरहेको छ। हाम्रो चाहिँ एउटै मात्रै कुरा छ, आज संविधानले कि यो धाराले दफाले दियो भनेर भन्नु पर्यो कि अघि मैले भनेको बेलायतीहरू जस्तो अमेरिकनहरू जस्तो समय दिएर संसदबाट छलफल गराएर अनि यसलाई प्रतिबन्ध लगाउनु पर्यो।
पर्याप्त समय दिएर
हो, संसदबाट छलफल गरेर पास गर्ने हो भने फेरि हामी मान्छौँ है एउटा। अब हो यो केही पनि कुरा नगर्नेले भोलि केन्द्रबिन्दु बन्द गराउन सक्छ, भोलि अरू गर्न सक्छ।
त्यहाँनिर चाहिँ तपाईँले भनेको एउटा कार्यविधि, एउटा निर्देशिका अथवा एउटा ऐन केही टेकेर चाहिँ लिएर आउने एउटा विषयवस्तु हुनसक्छ, तर यो चाहिँ हठात बन्द गरिनु अथवा प्रतिबन्ध लगाइनु चाहिँ गलत हो भन्ने कुरा हो होइन?
हो हो हो, किनकि कानुन को आधार बिना जुनसुकै निर्णय गर्न पाउने अधिकार मन्त्री परिषदलाई छैन, निरङ्कुश हो।
त्यसो भएदेखि यो दुईजना महामन्त्रीले चाहिँ स्टन्ट गरिराखेको हो भनेर भन्यो भने के हुन्छ?
मैले त अघि प्रष्टै भने नि, भित्र एउटा छ बाहिर अर्कै गर्नुहुन्छ, that is called the stunt, होइन? त्यो भएको हुनाले
अब अर्को एउटा आरोप चाहिँ तपाईँले पनि स्टन्ट गर्नुभयो, किनभनेदेखि सबैभन्दा पहिला सर्वोच्चमा चाहिँ पाइला कुदाउनु भयो तपाईँले, पहिलो रिटमै दर्ता गर्छु होइन, स्वागत नेपाल पनि स्टन्ट गर्ने मामिलामा पछाडि हुनुहुन्न भनेर भन्यो भने
होइन, मैले चाहिँ कुनै यसमा चाहिँ नम्बर हेर्ने हो भने चाहिँ म पहिलो नम्बरमा छैन होइन, ठिक छ, जे भए पनि सबै एउटैमा छ, मतलब यो चाहिँ लगाउमा राखिएको छ, त्यो भएको हुनाले सबैको एकैचोटि सुनवाई हुन्छ, कसैको एउटामा सुनवाई भएर अर्कोमा हुने होइन। त्यहाँ मैले पनि अर्को कोही साथीले पनि पहिला बहस गर्न पाउनुहुन्छ। तर मैले योभन्दा अगाडिका धेरै विषयहरूमा पहिला मुद्दा हालेको छु त, एमसिसीमा हालेको छु होइन, हाम्रो ओमलाई शब्दकोशबाट हटाउनेमा हालेको छु, विषादीयुक्त फलफुल इत्यादि चाहिँ नेपालले परीक्षण नगरिकन ल्याएर युवाहरूको वीर्य उत्पादन क्षमतै घटाइदिएको छ, स्मरण शक्ति घटाइदिएको छ, मुटुको रोग बढिरहेछ, त्यसलाई तपाईँको चाहिँ रोकिरहेको छु, त्यो हाल्न मै आफै गएँ। भनेपछि यी यस्ता धेरै छन् जहाँ चेलीबेटी बलात्कारका मुद्दाहरूमा निःशुल्क रूपमा चाहिँ आफै मुद्दा गर्दै हिँडिरहेको छु। अब यसमा चाहिँ अदालतमा मुद्दा हाल्दा एउटा रिट हाल्दा कम्तीमा सबभन्दा थोरैमा 5,000 चाहिँ त्यहाँ राजस्व बुझाउनुपर्छ। मुद्दाको प्रकृति अनुसार त्यो 10,000 तपाईँको चाहिँ 15,000 सम्मका छन्, इलेक्सनसँग जोडिएका विषयहरू छन् भने। अनि हो यो रकम त हामीले हाम्रो गोजीबाट हालेर गरिरहेछौँ, यो किन गरिरहेछौँ होला होइन, कि यो नागरिकलाई थाहा हुँदैन। कहिलेकाहीँ बहुमत नेतृत्वले मान्दैन। म बहुमत नमान्ने विचारको मान्छे हो। त्यो के हो भने घरमा 5जना छोराछोरी छन्, 5जना छोराछोरीमध्ये 4जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने भनेर प्रचण्ड बहुमतबाट निर्णय गर्यो भने म त्यो बहुमत मान्दिनँ। तिमी स्कुल जानुपर्छ, फकाएर पठाउँछु, मानेनन् अलिअलि त्रास दिएर पठाउँछु, मानेनन् रक्षा शिक्षाको सिद्धान्त छ हाम्रो, थोरै थोरै होइन कराते खेल्ने गुरुले हान्छ, त्यसरी पनि लबटो लाएर पनि पठाउँछु। त्यसकारण म चाहिँ एउटा निरङ्कुश राष्ट्रवादी व्यक्तिको पक्षमा छु।
अब एउटा चाहिँ एउटा त्यो तपाईँले भन्नुभएको यो किनभने अर्को फेरि विषय लामो हुन्छ, किनभने तपाईँसँग धेरैवटा विषयहरूमा कुराकानी गर्न सकिन्छ। मेन कुरा चाहिँ जस्तै भनौँ न, एउटा आम जनताको बुझाइको तर्फबाट एउटा प्रश्न राख्न चाहन्छु म। त्यो के हो त भन्दाखेरि चाहिँ त्यहाँ जाजरकोट र पश्चिम रुकुममा चाहिँ भनौँ न भूकम्पले जुन किसिमको एउटा चाहिँ त्रासदीपूर्ण वातावरण बनाएको छ, त्यहाँका जनताको लागि भनेर राज्य त्यहाँ उपस्थित हुन सकेको छैन। त्यस्तो राज्यबाट चाहिँ टिकटकमा नियमनकारी भूमिका हुन्छ, यसले चाहिँ टिकटक चलाउने गलत क्रियाकलाप गर्नेलाई चाहिँ कारवाही गर्ला, कारवाही गर्न सक्छ, त्यो किसिमको प्रविधि, त्यो किसिमको भनौँ न सिस्टम हामी कहाँ छ भन्ने लाग्छ र तपाईँलाई कुनै दिन यस्तो हुनसक्ला? किनभने यहाँ पर्सनल्ली जनधनको क्षति भइरहँदाखेरि त्यहाँनिर राज्यको उपस्थिति बलियोसँग हुन नसकेको अवस्थामा टिकटक जस्ता सामाजिक सञ्जाललाई यो सरकारले चाहिँ नियमन अथवा त्यो किसिमको प्रभावकारी त्यहाँ उपस्थिति जनाउन सक्ला यो सरकारले?
अब हेर्नुहोस् है त, कस्तो राम्रो प्रश्नमा आइपुग्यौँ हामी। अहिले भूकम्पमा र योभन्दा अगाडि पनि कैलाली कञ्चनपुरका कुनै पनि एउटा पनि यस्तो बाल आश्रम र वृद्धाश्रम छैन जहाँ हाम्रो प्रख्यात टिकटकर अंश वर्माले आर्थिक सहयोग नगरेको होस्, राज्यको सहयोग छैन। भूकम्पमा हेर्नुहोस्, सहयोग तपाईँको टिकटकबाट चाहिँ युवाहरूले कति गरे। अर्को हेर्नुहोस्, एउटा सामान्य यो टोपी दौरा सुरुवालको एउटा बताउँ, यहाँ चाहिँ बालाजुमा एकजना प्रज्वल ओझा हुनुहुन्छ। मैले नयाँ प्रकारको दौरा सुरुवालहरू बनाएको छु, जिपर भएको इत्यादि लगायत गोजी भएको होइन, यहाँ चाहिँ एम्ब्रोइडरी गरेकोहरू, त्यो प्रकारको नयाँ दौरा सुरुवाल लगाएपछि उहाँको 10 लाखको नयाँ डिमान्ड आयो। तर उहाँले त्यो विज्ञापन यहाँको च्यानलमा वा अर्को कुनै परम्परागत मिडियाको च्यानलमा राख्न सक्नुहुन्न, फेसबुकमा बुस्ट गर्न सक्नुहुन्न थियो। हेर्नुहोस् है, एउटा गुन्द्रुक बनाउने, डोका डाला नाम्ला बनाउने, मैले राम्रो फर्सी उत्पादन गरेको छु भनेर राख्नेहरूको कति राम्रो बिना पैसा विज्ञापन भएको छ। के यो तर्फ हेऱ्यो कहिले पनि सरकारले? नराम्रो मात्रै छैन, राम्रो पनि छ। यो भनेको के हो भने गलत गर्नेहरूलाई पूर्ण रूपेण कारवाही। अर्को कुरा चाहिँ त्यही ठाउँमा यति राम्रो काम पनि हुँदो रहेछ र हाम्रो सरकारसँग हरेक ठाउँमा प्रहरी चौकी छ, हरेक ठाउँमा तपाईँको चाहिँ सशस्त्रको, जनपदको लगायतको, नेपाली सेनाको पनि डिपार्टमेन्ट अफ मिलिटरी अहिले पनि होला, डिएमआईको, अरू अरू अनुसन्धानका निकायहरू छन्। यो सम्पूर्णले एउटा मात्रै विङ तयार गर्ने हो भने कहाँ कस्तो कसको बाट पोस्ट भइरहेको छ, यसलाई नियन्त्रण गर्नका लागि परिचालित हुने हो भने त सकिहालिन्छ नि, सकिन्न र? तर भएको कानुन अन्तर्गत काम भएन, गर्न नसकिएको हो। अनि आफ्नो अक्षमतालाई ल्याएर कानुनले संविधानले नदिएको निर्णय गर्न मिल्छ र? ठिक छ, कानुन बनाएर गर्नुहोस्। के भोट माग्दाखेरि टिकटक बन्द गर्ने भनेर घोषणापत्रमा लेखाएको थियो र?
अब यो समस्या मात्रै बढाउने भन्दा पनि जस्तै सामाजिक सञ्जालको सन्दर्भमा चाहिँ अधिवक्ता स्वागत नेपालले चाहिँ यसको नियमनका लागि कस्तो किसिमको कानुन चाहिँ यो देशमा बन्नुपर्छ, समाधानको पनि त एउटा केही न केही बिन्दु हुनसक्छ होइन? यस्तो किसिमको बिन्दुमा चाहिँ हामी चाहिँ पुगौँ जहाँनिर चाहिँ टिकटकलाई गभर्न गर्ने अथवा सामाजिक सञ्जालहरूलाई गभर्न गर्न सक्ने गरिकनको चाहिँ त्यो सुशासनको लागि चाहिँ टिकटक अथवा सामाजिक सञ्जालहरूलाई कसरी चाहिँ लैजानुपर्छ होला जस्तो लाग्छ?
सबभन्दा पहिलो कुरा चाहिँ 2075 सालमा सामाजिक सञ्जालहरूको प्रयोग सम्बन्धी कार्यविधि चाहिँ नेपालले ल्याएको थियो। अस्ति कार्यविधि चाहिँ तपाईँको ल्याउने अन्तिम चाहिँ उ गर्दा गर्दै ल्याइयो भन्दै थियो, एकैचोटि फेरि प्रतिबन्धको आयो। हामीले युवाहरू किन यसरी लागिरहेका छन्, खराबी त छ नि, मैले सुरुमै भनेको छु। तपाईँले 18 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अझ 16 देखि गरिदिनु भयो भने, उनीहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा क्याम्पमा राख्नुभयो भने, देशैभरिको खाली जमिनमा उसले 2 घन्टा काम गर्यो भने, हामीले अघिल्लो वर्ष इन्डियाबाट 57 अर्बको चामल ल्याएछौँ, त्यो आउने वर्ष नै रोक्न सकिन्छ। 2 घन्टा काम गर्यो भने देशभरि खाली जमिन यति छ, जङ्गलमा पनि त्यहाँ आलु, लौका, हर्दी इत्यादि सारा कोदो मकै रोप्यो भने, यही गरेको थियो इजरायलले। आफू हाम्रो देशभन्दा ऊ 7 गुणाले सानो छ, तर उसले युवा जति सबैलाई त्यहाँ लगाएपछि योजना बनायो। ती सबै युवाहरू अहिले नेपालको प्रहरी आर्मी पनि यस्तो आरसिसी घरमा त बस्दैनन्, टेन्टमा बस्छन्। टेन्टमा राखेर उसले त्यहीँ बस्ने मध्ये तपाईँले पत्रकारिता पढाउनु होला, मैले कानुन पढाउँला, अर्कोले साइन्स पढाउला, क्लासहरू पनि त्यहीँ हुन्छन्, त्यहाँभित्र काम गर्छ। उसले त्यो बिचमा न टिकटक चलाउन पाउँछ, न फेसबुक चलाउन पाउँछ, न गुड्खा खान पाउँछ। उसले 2 घन्टा काम गर्छ, त्यसपछि चिनअप गर्छ, पुसअप गर्छ, सेटअप गर्छ, स्विमिङ गर्छ, रनिङ गर्छ, हिरो भएर निस्किन्छ। र बाहिर निस्किँदा एकैचोटि एकमुष्ट रकम पनि प्राप्त गर्छ र त्यो आवास पनि उसलाई टेन्टमा निःशुल्क भयो, पढाइ निःशुल्क भयो। र योजना बनाउँदा अबको 10 वर्षपछिसम्म नेपाललाई कतिजना इन्जिनियर चाहिन्छ, कतिजना अप्थाल्मोलोजिस्ट चाहिन्छ, कतिजना साइकोलोजिस्ट चाहिन्छ, त्यति त्यति सङ्ख्यामा उसले पढाउँछ र त्यहीँ प्लेसमेन्ट हुन्छ, हुन सक्दो रहेछ त। यसो गरेका देशहरूमा समस्या छैन। तपाईँले इजरायल हेर्नुभयो भने हाम्रो घाँस बाँस कपास अनिवार्य मानवाधिकारमा परे जस्तो उसले अहिले झन्डै तपाईँको एक दशक जति भयो घाँस बाँस कपाससँग उसले इन्टरनेट पनि जोडेको छ। होइन, इन्टरनेट सुविधा प्राप्त नगरेको नागरिकले राज्य विरुद्ध मुद्दा हाल्न पाउँछ। हाम्रो मानवाधिकार तपाईँको चाहिँ मौलिक हक हनन हुँदा मुद्दा हाल्न पाए जस्तै हुँदो रहेछ त। त्यसकारण समाधान चाहिँ त्यहाँ छ। अब यसका लागि चाहिँ धेरै ठुलो एउटा परिवर्तनको जरुरी हुन्छ।
अब अन्त्यमा है, जस्तै भनौँ न टिकटक प्रतिबन्ध खुल्छ कि खुल्दैन, किनभने पछिल्लो अवधिमा दूरसञ्चार प्राधिकरणलाई एउटा पत्र आएको कुरा पनि आएको छ र एउटा प्रक्रियामा गइरहँदाखेरि टिकटक किन बन्द गरियो अथवा प्रतिबन्ध लगाइयो भनेर चाहिँ प्रश्न पनि गरिएको छ भन्ने कुराहरू पनि आएको छ होइन? तपाईँलाई के लाग्छ, यो प्रतिबन्ध खुल्छ अथवा खुलाउन बाध्य हुन्छ सरकार, के हुन्छ अबको अगाडिको अभ्यास?
मैले नै दायर गरेको रिटमा चाहिँ कानुन छ, प्रयोग भएन, टिकटकमाथि लगाइएको प्रतिबन्ध खुला हुनुपर्छ, तर अघि मैले नेताहरू लगायत जे भने यी सबैलाई कारवाही हुनुपर्छ। त्यसकारण गलत असामाजिक राष्ट्रिय एकताको भावनामा चाहिँ तपाईँको जियोपार्डाइ गर्ने खालका तपाईँको चाहिँ विशृङ्खलित गराउने खालका कन्टेन्टहरू जसले राख्नुहुन्छ उहाँहरूलाई कारवाही हुनुपर्छ भन्ने माग राखेर गरेको छु। यो भनेको नियमन हो। यसो भएको हुनाले 100% टिकटकमाथिको प्रतिबन्ध चाहिँ खुला हुन्छ सम्मानित सर्वोच्च अदालतबाट भन्नेमा म विश्वस्त छु। कानुन बमोजिम पनि त्यो देखिन्छ, संविधान बमोजिम पनि, तर नियमन हुनुपर्छ। सो यति धेरै तपाईँको चाहिँ विशृङ्खलित रूपमा आएका सामग्रीहरूमा चाहिँ कारवाही हुनुपर्छ।
स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
नेपाल सरकारले टिकटकमाथि लगाएको प्रतिबन्धका विषयमा हामीले अधिवक्ता स्वागत नेपालसँग कुराकानी गर्यौँ। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। धन्यवाद।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
आवरण स्किन क्लिनिक।